नमस्कार, गुड मर्निङ साथीहरू। लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले प्राथमिक तह शिक्षक सेवाको प्राथमिक तहको लागि हुन गइरहेको परीक्षा 2081 असार 22 गते हुन गइरहेको परीक्षा केन्द्रित अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु शिक्षा सम्बन्धी खण्डको। र प्रश्न नम्बर 1 मा रहेको छ, प्राथमिक तह शिक्षक परीक्षा मनोविज्ञानका प्राप्तिहरूलाई सिकाइको क्षेत्रमा प्रयोग गर्नेलाई के भनिन्छ भनेर रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, मनोविज्ञानका प्राप्तिहरूलाई सिकाइको क्षेत्रमा प्रयोग गर्नेलाई के भनिन्छ भनेर रहेको छ। विकासात्मक मनोविज्ञान, बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान। यसको सही उत्तर हो शैक्षिक मनोविज्ञान। मनोविज्ञानका प्राप्तिहरूलाई सिकाइको क्षेत्रमा प्रयोग गर्नुलाई चाहिँ शैक्षिक मनोविज्ञान भनिन्छ। दोस्रो प्रश्नमा रहेको छ, व्यवहार अध्ययन गर्ने सबैभन्दा पुरानो विधि कुन हो? अवलोकन, स्तरीकृत परीक्षा, बौद्धिक परीक्षा र दिएको मध्ये आत्मपरीक्षण चाहिँ व्यवहार अध्ययन गर्ने सबैभन्दा पुरानो विधि हो। तेस्रो प्रश्नमा रहेको छ, शैक्षिक मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भनेर रहेको छ। शैक्षिक अभ्यासको बुझाइमा वृद्धि, शैक्षिक प्रभावकारी शिक्षणका लागि पृष्ठपोषण गर्नु, शैक्षिक अनुसन्धानका लागि सैद्धान्तिक ढाँचा प्रदान गर्नु, बालकको शिक्षामा शिक्षकको भूमिका निर्धारण गर्नु। दिएका मध्ये शैक्षिक मनोविज्ञानको प्रमुख उद्देश्य प्रभावकारी शिक्षणका लागि पृष्ठपोषण गर्नु हो। चौथो प्रश्नमा रहेको छ, शैक्षिक मनोविज्ञानले आधुनिक शिक्षाको क्षेत्रमा पुर्याएको मुख्य योगदान तलका मध्ये कुन हो भनेर रहेको छ। आधुनिक शिक्षाको लक्ष्यहरूको वर्गीकरण, प्रगतिवादका सिद्धान्तहरूको मूल्याङ्कन, शैक्षिक अनुभवहरूको पुनर्सङ्गठन र यसको दिएका मध्ये घ सही उत्तर हो। अनुसन्धानका प्रविधिहरूबाट शैक्षिक समस्याहरू समाधान गर्नु यसको उत्तर हो। त्यस्तै गरी पाँचौँ प्रश्नमा रहेको छ, मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? मानिसहरूका लागि अप्सनमा रहेको छ, मानिसहरूका लागि मानिसका व्यवहारको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु, मानिसहरूका शारीरिक व्यवहारको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु, मानिसहरूका संवेगात्मक व्यवहारको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु र दिएको मध्ये मानिसहरूको व्यवहारको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु चाहिँ मनोविज्ञानको प्रमुख उद्देश्य हो। छैठौँ नम्बर प्रश्नमा रहेको छ, मनोविज्ञानको एउटा हाँगा शैक्षिक मनोविज्ञान हो। मनोविज्ञान एउटा विज्ञान हो। प्रयोगात्मक मनोविज्ञान एक्सपेरिमेन्टल साइकोलोजीको पिता तलका मध्ये को हुन् भनेर रहेको छ। बोरिङ, हल, वुन्ट रहेको छ टोलमा र दिएका मध्ये वुन्ट चाहिँ मनोविज्ञानको एउटा हाँगा हो। मनोविज्ञानको एउटा हाँगा शैक्षिक मनोविज्ञान हो र मनोविज्ञान एउटा विज्ञान हो। प्रयोगात्मक मनोविज्ञान एक्सपेरिमेन्टल साइकोलोजीको पिता चाहिँ वुन्ट हुन्। त्यस्तै गरी सातौँ नम्बर प्रश्नमा रहेको छ, शैक्षिक मनोविज्ञानको कार्य तलको मध्ये कुन हो भनेर रहेको छ र दिएको छ, शैक्षिक उद्देश्यहरू प्रभावकारी तरिकाले हासिल गर्ने विधिहरू पत्ता लगाउनु र शैक्षिक उद्देश्यलाई परिभाषित गर्नु चाहिँ यसको सही उत्तर हो। सिकाइ प्रतिक्रियाको बुझाइमा वृद्धि गर्नु, सिकाइको बुझाइमा वृद्धि गर्नु चाहिँ शैक्षिक मनोविज्ञानको कार्य चाहिँ होइन। शैक्षिक उद्देश्यलाई परिभाषित गर्नु चाहिँ शैक्षिक मनोविज्ञानको कार्य हो। आठौँ नम्बर प्रश्नमा रहेको छ, शिक्षकले विद्यार्थीलाई सिकाउन चाहेको विषयवस्तु र विद्यार्थीको वास्तविक सिकाइ उपलब्धिको सम्बन्धलाई के भनिन्छ? शिक्षण यसको सही उत्तर रहेको छ दिएका अप्सनहरूमध्ये। त्यस्तै गरी बौद्धिक विकास, भाषिक सिकाइ र शिक्षण रणनीति मनोवैज्ञानिकहरूको कुन रुचि अन्तर्गत पर्दछ भनेर रहेको छ। वातावरण, शैक्षिक, विकासात्मक र सामाजिक। दिएका मध्ये शैक्षिक चाहिँ बौद्धिक विकास, भाषिक र सिकाइ शिक्षण रणनीति मनोवैज्ञानिकहरूको चाहिँ शैक्षिक रुचि अन्तर्गत पर्दछ। 10 नम्बर प्रश्नमा रहेको छ, शिक्षकको सबैभन्दा नजिकको सम्बन्ध तलका मध्ये कुनसँग हुन्छ भनेर रहेको छ। अप्सनमा रहेको छ अध्ययन, सिकाइ, मूल्याङ्कन र अवलोकन र यसको सही उत्तर हो सिकाइ। शिक्षकको सबैभन्दा नजिकको सम्बन्ध सिकाइसँग हुन्छ। 11औँ प्रश्नमा रहेको छ, शैक्षिक मनोविज्ञानले कुन समयमा घटेका घटनाहरूलाई बढी जोड दिन्छ भनेर रहेको छ। वर्तमानमा घटेका घटनालाई शैक्षिक मनोविज्ञानले बढी जोड दिन्छ। विगतमा घटेका घटना, भविष्यमा र माथिका सबै भनेर रहेछ अप्सन। अप्सनमा दिएको मध्ये क एन्सर सही हो। र 12औँ प्रश्नमा रहेको छ, विकास तलका मध्ये कुन हो भनेर रहेको छ। आकस्मिक, क्रमिक, अव्यवस्थित भनेर रहेको छ र यसको सही उत्तर क्रमिक र तार्किक क्रम चाहिँ विकास हो।
त्यस्तै गरेर मनोविज्ञान भनेको डट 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 हो भनेर रहेको छ। अप्सनमा रहेको छ प्राकृतिक विज्ञान, शारीरिक विज्ञान र जैविकीय विज्ञान रहेको छ। दिएका मध्ये सामाजिक विज्ञान चाहिँ मनोविज्ञान भनेको सामाजिक विज्ञान हो। त्यस्तै गरी 14 नम्बर प्रश्नमा रहेको छ, विकासात्मक मनोविज्ञानले तलको कुन पक्षको अध्ययन गर्दछ भनेर रहेको छ। विकासात्मक मनोविज्ञानले व्यक्तित्व, उत्प्रेरणा, बौद्धिकता र दिएको मध्ये मानवको विभिन्न चरणको चाहिँ अध्ययन गर्दछ विकासात्मक मनोविज्ञानले। 15 प्रश्नमा रहेको छ, विकास हुनलाई तलका मध्ये कुन परिवर्तन आवश्यक हुन्छ भनेर रहेको छ। अप्सनमा रहेको छ अनुपातमा परिवर्तन, व्यवहारमा परिवर्तन, आकारमा परिवर्तन र माथिका सबै हुन्। विकास हुनको लागि अनुपातमा नि परिवर्तन हुनुपर्छ, व्यवहारमा नि परिवर्तन हुनुपर्छ र आकारमा नि परिवर्तन हुनुपर्छ। 16औं प्रश्न रहेको छ, विकासको अर्थ तलका मध्ये कुनले बुझाउँछ भनेर रहेको छ। परिमाणात्मक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन र गुणात्मक परिवर्तन। विकास भनेको गुणात्मक परिवर्तन हो। त्यस्तै गरी 18औं नम्बर प्रश्नमा छ, रजस्वला र स्वप्नदोष देखिएपछि कुन अवस्थाको अन्त्य हुन्छ? उत्तर बाल्य अवस्थाको अन्त्य हुन्छ रजस्वला र स्वप्नदोष देखिएपछि। यसमा वयस्क अवस्था, यौवन अवस्था र किशोर अवस्था भनेर अप्सन दिएको छ। उत्तर बाल्य अवस्था चाहिँ रजस्वला र स्वप्नदोष देखिएपछि अन्त्य हुन्छ। त्यस्तै गरी 19औं प्रश्नमा रहेको छ, तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो भनेर रहेको छ। अप्सनमा रहेको छ किशोर अवस्था, बाल्यावस्था, प्रौढ अवस्था र यसको सही उत्तर हो यौवनावस्था। 20औं नम्बर प्रश्न रहेको छ, तलका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो भनेर रहेको छ। यो खेलौनाको उमेर हो, यो होइन, बाल समूहको उमेर हो। तलका मध्ये चाहिँ उत्तर बाल्यावस्थाको विशेषता चाहिँ बाल समूहको उमेर हो, यो अनुकरण गर्ने उमेर हो र यो खप्टिएको अवस्था हो भनेर रहेको छ। 21औं नम्बर प्रश्नमा रहेको छ, उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा कतिवटा दाँत आउँछन् भनेर रहेको छ। 25, 24 र दिएको छ 32, 28 र यसको सही उत्तर हो 28। उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा 28वटा दाँत आउँछन्, स्थायी दाँत। त्यस्तै गरी 22औं प्रश्नमा रहेको छ, परियोजनामा आधारित विधिका प्रतिपादक को हुन्? किलप्याट्रिक। त्यस्तै गरी 23औं प्रश्नमा रहेको छ, पूर्व बाल्यावस्थाका बालबालिकाहरूले आफू जस्तै अर्को बच्चाले नयाँ कुरा पायो भने त्यसमा कस्तो संवेग देखाउँछन् भनेर रहेको छ। डाको संवेग देखाउँछन्, क्रोध, भय, ईर्ष्या रहेको छ अप्सनमा। डाहा चाहिँ यसको सही उत्तर हो। पूर्व बाल्यावस्थाका बालबालिकाहरूले आफू जस्तै अर्कै बच्चाले नयाँ कुरा पायो भने त्यसमा कस्तो संवेग देखाउँछन् भन्दा डाहा। 24औं प्रश्न रहेको छ, गर्भावस्थाको समयमा जीवित आत्मा कत्रो हुन्छ भनेर रहेको छ। पिनको टुप्पोभन्दा सानो, त्यसै गरी 1 पाउन्ड, 2 पाउन्ड भनेर रहेको छ। यसको सही उत्तर हो पिनको टुप्पोभन्दा सानो। त्यस्तै गरी 25औं प्रश्नमा रहेको छ, तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो भन्ने विद्वान को हुन् भनेर रहेको छ। क्रो एन्ड क्रो चाहिँ तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो भन्ने वैज्ञानिक हुन्। 26औं प्रश्नमा रहेको छ, उत्प्रेरणाका प्रमुख चार तत्त्वमध्ये पहिलो तत्त्व कुन हो? अपेक्षा चाहिँ पहिलो तत्त्व हो। 27औं नम्बर प्रश्नमा रहेको छ, सिकाइको क्रममा दिइने पुरस्कार र दण्डलाई के भनिन्छ? पुनर्बल यसको सही उत्तर हो। 28औं नम्बर प्रश्नमा रहेको छ, प्रतिक्रियाको दरलाई तलका मध्ये कुन तत्त्वले बढाउँछ? पुनर्बल यसको सही उत्तर हो। 29औं नम्बर प्रश्नमा रहेको छ, अनुकरणद्वारा सिकाइ सिद्धान्त तलका मध्ये कसको हो भनेर रहेको छ। अनुकरणद्वारा सिकाइ सिद्धान्त चाहिँ बान्डुराको हो। लघु स्मृतिका चार कतिवटा सूचना भण्डारण हुन सक्दछन् भनेर रहेछ। लघु स्मृतिका कतिवटा सूचना आइटम भण्डार हुन सक्दछन् भनेर रहेको छ। 5 देखि 9 यसको सही उत्तर हो। र साथीहरूले अझ पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै यो मेहनतको लागि एउटा लाइक, एउटा कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला।